नमस्ते। कार्यक्रम कथा भित्रका गीतहरूमा यति बेला तपाईको स्वागतका लागि उपस्थित भएको छु म कृष्ण अर्याल। आउनुहोस्, कार्यक्रमको ढोका खोलौं सदाझैं आज पनि कार्यक्रममा प्रस्तुत गरिने कथाहरूको छोटो चिनारीबाट। श्रोता, कार्यक्रम कथा भित्रका गीतहरूमा आजको यो प्रहर रहनेछ विश्व प्रसिद्ध साहित्यकार थियोडर कर्नरद्वारा लिखित the liar. श्रोता, वाद्य यन्त्रहरूमा अचम्मको शक्ति लुकेको हुन्छ। यसमा पनि फ्लुट र लायर त पौराणिक कालदेखि नै प्रसिद्ध वाद्य यन्त्रहरू मानिन्छन्। यी बाजाहरूको सम्बन्ध भगवान जस्तै मर्करी, अपोलो र अर्फससँग पनि जोडिएको पाइन्छ। लायर या दिलरुबा गिटार जस्तै पौराणिक बाजा हो, जुन तारको सहायताबाट बजाइन्छन्। यो बाजामा पनि हार्मोनियम, बाँसुरी र बेलामा जस्तै सुन्ने मानिसहरूका लागि मोहित गर्न सक्ने शक्ति हुन्छ। यिनै दुई बाजा फ्लुट र लायर या बाँसुरी र दिलरुबा बजाउने प्रेमी प्रेमिकाको कथालाई आजको यस कार्यक्रमको दोस्रो सन्दर्भ सामग्री बनाइएको छ। भने यो कथा the liar या दिलरुबा विश्व प्रसिद्ध जर्मन साहित्यकार थियोडर कर्नरद्वारा लिखित कथा हो। यस प्रेम कथाका पात्रहरू यिनै बाँसुरी र दिलरुबा बजाउँछन् र भन्छन्, उनीहरूको खुसी भनेको नै एक आपसको माया र प्रतिबद्धता हो, जुन उनीहरूमा नै निहित छ। The Lyre by Theodor Körner. कथाका पात्र यी दुई शैलनर र जोसेफाइनले आफ्नै स्वेच्छामा आजभन्दा करिब 3 महिना अगाडि प्रेम विवाह गरेका थिए। उनीहरू परस्पर दुई छहराको पानी बेसीमा झरेर एउटै खहरे बनेर बगेसरी मिलेका थिए। उनीहरूको मायाको हद थिएन। बाबु आमादेखि छुट्टिएर उनीहरू एउटा रमाइलो थलोमा घर बनाई बसिरहेका थिए। उनीहरूको भावी जीवन कस्तो हुने हो, कसैलाई पत्तो थिएन। शैलनर श्रीमानको नाम हो भने जोसेफाइन श्रीमतीको नाम थियो। बाल्यकालदेखि नै उनीहरू परस्पर परिचित थिए र यही परिचय बिस्तारै मायामा बदलिएको थियो। आखिर एउटा आइतबारको दिन उनीहरूको विवाह भयो र एउटा नयाँ परिवारको सृजना भयो। प्रारम्भमा त धेरैभन्दा धेरै नातेदार र साथीहरू उनीहरूलाई शुभकामना व्यक्त गर्न आए, तर केही समय पछिदेखि भने उनीहरू जस्ताको तस्तै एक्लो जोडी बनेर जीवन गुजार्नुपर्ने बाध्यता देखा पर्यो। उनीहरूको जीवन आनन्दमय थियो। लोग्ने बाँसुरी बजाउँथ्यो भने स्वास्नी दिलरुबा बजाउँदथिन्। गाउनु बजाउनुमा नै घन्टौं रम्थे उनीहरू। उनी अनि एक आपसमा भन्ने गर्थे, हामीहरू यही क्रमले पुरै जीवन सँगसँगै बिताउनेछौँ। यो जीवन सुख दुःखको मेल हो, यसलाई यी बाजा बजाएर सजाइदिनेछौँ। हाम्रो लागि मात्र होइन, सबैको लागि नै यो जिन्दगी प्यारको गीत हो। त्यसैले यसलाई सबैले गीतसरी गाइदिनु पर्दछ, उनीहरू भन्ने गर्दथे। श्रीमती जोसेफाइन हुन त उमेरले मात्र 21 वर्षकी थिइन्, तर उनीलाई बारम्बार टाउको दुख्ने, रिङ्गटा लागे झैँ हुने र त्यसै त्यसै बेहोस हुने नराम्रो रोगले छोएको थियो। तर उनी आफ्नो प्यारो लोग्ने शैलनरलाई बेकारमा दुःखमाथि दुःख थपिएला र उसलाई चिन्ता बढ्ला भन्ने डरले त्यस रोगलाई सामान्य र मामुली टाउको दुखाइ मात्र हो भनेर टारिदिन्थिन्। यसरी उपचार नगराएको हुँदा जोसेफाइनको बेहोस हुने रोग छिप्पिँदै गयो र उनी कहिलेकाहीँ त अपरझट दोबाटो होस् या हाट बजार, जहाँ पनि हिँड्दा हिँड्दै ढल्न थालिन्। शैलनर जोसेफाइनको यस्तो दुर्दशा देखेर साह्रै चिन्तित हुन्थे र सधैँ उनलाई सम्झाउँदै भन्थे, जोसेफाइन, हेर, पैसा मात्र सबै चिज होइन। आज तिमीलाई सन्चो छैन, यसै गरी भोलि मलाई केही होला रे। त्यति बेला हामी यही पैसा हेरेर मात्र त हातमुख जोड्न सक्दैनौ नि। त्यसैले मैले भनेको मान, हिँड, अस्पताल जाउँ। तर श्रीमती जोसेफाइन उसको सल्लाहलाई सुने नसुने झैँ गरिदिन्थिन्।
एक रात ती प्रेम जोडी शैलनर र जोसेफाइनले धेरै बेरसम्म बाँसुरी र दिलरुबा बजाइरहे। बाजाहरूको स्वर र ताल परम्परामा मिले झैँ उनीहरूको मन पनि मिलेको थियो। दुवै बडा हर्षित थिए। त्यसैले मध्यरातमा हुन त पुरानै रोग हो, तर जोसेफाइनको टाउको दुखाइमा धेरै असह्य पीडा भयो। त्यस्तो साह्रै पीडा उनले कहिले महसुस गरेकी थिएनन्। उनले त्यस रात साह्रै असह्य भएर होला वेदना लुकाउन सकिनन् र शैलनरलाई भन्ने आँट गरिन्। तर त्यति बेला जोसेफाइनको स्वरमा असह्य पीडा सुनेर होला शैलेनरले तुरुन्तै डाक्टर लिन गए। केही बेरमै डाक्टर पनि आए, तर उनले यस रोगलाई साधारण टाउको दुखाइ मात्र भनेर सामान्य औषधि दिँदै भने, टाउको दुख्दा पनि यस्तो पीर गरेर तपाईलाई केही भएको छैन, चिन्ता लिनु पर्दैन। यसै गरी केही आश्वासन दिएर डाक्टर त्यहाँबाट बिदा भए। डाक्टर बिदा भएर गइसकेपछि बिरामी जोसेफाइनले मनमनै भनिन्, डाक्टर, मलाई कस्तो पीडा भएको छ, के भएको छ त्यो सिर्फ म मात्र जान्दछु। अनि म त्यो पनि जान्दछु कि जिन्दगीमा आउने हरेक पलहरू दुःख सुख सँगसँगै यसै गरी बित्नेछन्। दिएर गएपछि शैलनर जोसेफाइनकै सिरानी छेउमा बसे र चिसो पानीको रुमालले उनको टाउको छ्याप्दै भने, प्रिय, तिमीलाई अहिले कस्तो छ? जोसेफाइन केही बोल्दिनथिन्, तर प्रत्युत्तर स्वरूप उसले नै उनका गहभरिका आँसु ढिक्का आफ्नो काखमा परेको महसुस गर्नुपर्दथ्यो। रातभर जोसेफाइनलाई आराम भएन। आफ्नै श्रीमतीको त्यो अवस्था देखेर शैलनर चिन्तित थियो, तर डाक्टरको आश्वासनलाई भरोसा मानेर ऊ जोसेफाइनलाई चिन्तामुक्त बन्न आग्रह गर्दै उनी सामु नै बसिरहन्थ्यो। लामो समयसम्म पनि उनको पीडा 20को 19 नभएपछि एक दिन डाक्टरलाई पुनः बोलाइयो। डाक्टर आए र बिस्तारै गर्दै जोसेफाइनको ज्वरो नापे। यो अत्याधिक बढेको देखे र टाउको हल्लाउँदै भने, शैलनर, चिन्ता नलिनुहोला, मैले भन्नै पर्छ, के गर्नु दैवको खेल, जोसेफाइनको नर्भस सिस्टममै खटपटिए जस्तो छ। बडो विचार पुर्याएर डाक्टरले ओखती तोके, तर जोसेफाइनको हालत झन्झन बिग्रँदै गयो र उनलाई कुनै पनि ओखतीले छोएन। यही क्रमले 9 दिन बित्यो। जोसेफाइनको अवस्था नाजुक हुँदै गयो। शैलनर अकमक्क परे र ओभाना नयन लिएर हिँड्न नसक्ने भए। पछाडि दौडँदा दौडँदै शैलनर बौला जस्तै भएका थिए। आखिर एक दिन यस्तो पनि आयो कि डाक्टरले जोसेफाइनलाई हेरेर निराशताको भाव छर्दै टाउको हल्लाए। यो देख्ने बित्तिकै जोसेफाइन आफैले स्वयं बुझिन् र मन मनै भनिन्, शैलनर, मलाई माफ गर, तिमीलाई साथ दिन सकिन, ती दिनमा गरेका बाचाहरू पूरा गर्न सकिन, मिल्यो भने अर्को जन्ममा अवश्य गर्नेछु। त्यति नै बेला तातो पानी र झोल खानेकुरा लिएर आएको शैलनरलाई देखेर जोसेफाइनले आवाज निकालेर मलिन स्वरमा भनिन्, दुःख नमान्नुहोला, के गर्नु, यस्तै लेखेको रहेछ हाम्रो भाग्यमा। यो दुनियाँमा यस्तै भयो, उपल्लो दुनियाँमा हाम्रो भेट अवश्य हुनेछ। यति बेलासम्म देवताको दूत झैँ म तपाईँको वरिपरि घुम्दै तपाईँको संरक्षण गर्नेछु। यति भनेर जोसेफाइनले रोइरहेको आफ्नो लोग्नेलाई आफ्ना कमजोर हातले अँगालिन् र केही समयपछि यो दुनियाँ छोडिन्। यति बेला रात्रिको 9 बजेको थियो। शैलनरको मन बुझाउन कठिन थियो। उसले संसार सोचाइ सबै सुनसान भएको महसुस गर्यो। विवाह भएको 4 महिना पनि बित्न नपाउँदै उसको हालत बर्बाद भयो। समय यही बिछोडले होला त्यस दिनदेखि शैलनर पनि बिस्तारामा परे।
कैयौँ हप्तासम्म ओखती गरेपछि शरीरको रोग त गए जस्तो भयो, तर मनैबाट पीडा भने जान सकेन। उसलाई हर बखत जोसेफाइनको सम्झनाले सताइरहन्थ्यो। उसको यौवन अवस्थाको उत्साहपूर्वक उमङ्ग नष्ट हुँदै गयो। उसलाई दुःख, पीडा, एकान्त र एक्लासे स्थान मन पर्न थाल्यो। जोसेफाइनको देहावसान पश्चात पनि शैलनरले उनी भए झैँ नै दुई भाग खाना लगाउने र आफूलाई कपडा लगाउँदा उनको नाममा पनि ल्याउने गर्न थाल्यो। अझ उनको कोठा त उसले सुरक्षित राखेको थियो। त्यस दिनदेखि एकपटक त्यो कोठामा जाने र उनको तस्बिरमा चुम्ने गर्दथ्यो र भन्थ्यो, "धन्य जोसेफाइन, तिमीले यो एउटा तस्बिर त छोडेर गयौ। यदि यो पनि नभएको भए, हुन त आज म तिम्रा हरेक पलका तस्बिर बनाउन खोज्छु, तर फगत बन्दैनन् तस्बिर। त्यति बेला म के गर्थे होला? केवल तिम्रो एउटा तस्बिर आज मेरो लागि नासो भएको छ। हो, यही तस्बिर हेरेर म दिनहरू बिताइरहेको छु। जोसेफाइनको कोठामा शैलनरको लागि भनी बन्दै गरेको एउटा मजा त्यसै खाटमाथि फालिएको थियो भने उनको मनपर्ने बाजा दिलरुबा पनि उनकै तस्बिर छेउैमा राखिएको थियो। यहाँसम्म कि जोसेफाइनका जुत्ता, खाना खाने थाल, ओखतीका सिसी, गिलास, मनपर्ने किताब सबै त्यहीँ त्यत्तिकै राखिएका थिए। एक साँझ सदा झैँ गर्दै शैलनर त्यसै कोठाभित्र पसे र गहभरि आँसु लिएर स्नेहका सम्झनाले टोलाइरहे। उनले जोसेफाइनको दिलरुबा छेउैमा भएको आफ्नो बाँसुरी लामो समयदेखि बजाएका थिएनन्। तर त्यस दिन समय र झ्याल नेरै गएर बजाउन थाले। जागरित अवस्थामै शैलनरले विगत समयको सपना देख्न थाले। रात कहिले पर्यो उसलाई पत्तै भएन। आकाशमा चन्द्रमा देखा पर्यो अनि झ्यालबाट टिलपिल तारा पनि देखिन थाले। थोरै बेर विरक्त भावको गीत गाएपछि उसले बाँसुरी सफा गरे र फेरि जोसेफाइनलाई मनपर्ने धुन निकाले। बाँसुरी बजाउँदा बजाउँदै शैलनर र अकस्मात झस्किए, किनकि उनले बजाउँदै गर्दा त्यही कुनामा रहेको जोसेफाइनको दिलरुबा पुरानै झङ्कारमा बज्न थाल्यो। फेरि एकपटक ती बाँसुरी र दिलरुबाले मिठो धुन घन्काउन थाले। दिलरुबाबाट धुन निस्केको थियो, तर शैलनर अचम्मित बन्दै त्यसको धुन सुन्ने इच्छाले आफ्नो कोठाबाट बाँसुरी पन्छाए। तर अचम्म भयो, एकाएक दिलरुबा पनि बज्न छोड्यो। शैलनर हताश भए र फेरि बाँसुरी बजाउन थाले। साथसाथै दिलरुबाको धुन पनि सुनिन थाल्यो। शैलनरलाई त्यो भ्रम थिएन भन्ने कुरा प्रष्ट भयो। यसै गरी उसले जुन धुन बजाउँथे, कुनामा त्यसै रहेको आफ्नी प्राणेश्वरी जोसेफाइनको दिलरुबाबाट पनि त्यही धुन बज्न थाल्यो। शैलनर साह्रै खुसी भए। उसले देखे कि कोठामा कुनै मान्छेको छाया जस्तो पनि देखिरहेको थियो। त्यो छाया स्वयं आफ्नै छाया पनि त हुन सक्छ भन्ने कुरा उसले विचार गरेन। त्यसै बेला झ्यालबाट पवनको एक झोका आयो। शैलनरले आज त्यस पवनको झोकालाई जोसेफाइनको सास ठान्यो। उसले त्यस सासलाई मुख खोलेर स्पर्श गर्न चाहे। केही बेरपछि उसले आनन्दित भएर जोसेफाइनलाई सम्बोधन गर्दै भने, "मलाई थाहा छ तिमी आयौ, अनि मलाई यो पनि थाहा छ कि तिमीले मसँग बिछोड हुँदा सधैँ मेरो वरिपरि घुमिरहने प्रतिज्ञा गरेकी थियौ। आज तिमी साँच्ची नै आयौ। म तिम्रो यसै श्वासले तिमीलाई चिन्दछु। तिम्रो अदृश्य चुम्बनले म विभोर भएको छु। आऊ, हे मेरी जोसेफाइन, आऊ, आऊ, मेरो लागि नयाँ पखेटा लिएर आऊ। म तिमीलाई नै कुरिरहेको छु। अनि यो मेरो मन तिमी बिना रोइरहेको छ, आत्ति। शैलनरले पुनः आफ्नो बाँसुरी बजाउन थाले। उसले प्रष्टै सुन्ने जोसेफाइनले पनि दिलरुबा बजाइरहेकी थिइन्।
फेरि त्यस दिन उनीहरूको गाउने बजाउने क्रम जमेको थियो। पहिले झैँ बाँसुरीको साथ जोसेफाइनको दिलरुबाको धुन पनि सुनिन थाल्यो। तर जोसेफाइन भने अदृश्य थिइन्। बिस्तारै बिस्तारै गर्दै बाँसुरी र दिलरुबाको आवाज मधुर मधुर हुँदै गएर एकको आवाज अर्कोमा मिलेको प्रतीत हुन्थ्यो। आजको अनौठो अनुभूतिले उसको स्मृति क्रममा नै अदल बदल गरिदियो। अनि ऊ कुन बखत ओछ्यानमा पल्टियो थाहै पाएनन्, तर त्यस रात उनले आँखा चिम्लिन पनि सकेनन्। उसलाई रातभर नै मानौ जोसेफाइन केही पर बसेर दिलरुबा बजाइरहेकी छन् र उसको कानमा त्यो मधुर आवाज आइरहेको छ भन्ने अनुभव हुन्थ्यो। त्यसकै भोलिपल्ट जब उनी ओछ्यानबाट बिउजे, उसलाई ज्वरो आएको महसुस भयो। शरीरमा आराम नभए पनि शैलनर दिनभर कति बेला रात पर्ला भनेर सूर्य अस्त हुने क्षण कुरेर बसिरहन्थे। रातभर पनि आकाशमा चन्द्रमा चम्किरहन्थ्यो, तर विगतको समयलाई कल्पेर सपना देख्नमै उसलाई आनन्द लाग्दथ्यो। मध्यरात त्यस दिन पनि ऊ जोसेफाइनको कोठामा पसे र बाँसुरी फुके। तब त्यहाँ त्यो दिलरुबा पनि घन्किन थाल्यो। पहिले पहिले जस्तै गरी छक्क परेर उसले ओठबाट आफ्नो बाँसुरी हटाउँथे। त्यस बखत त्यो दिलरुबा पनि बज्न छोड्दथ्यो अनि भाव विह्वल हुँदै शैलनर भन्थे, मेरी जोसेफाइन, आऊ आऊ, म अभागीलाई आफ्नो हातले अँगाल। मलाई थाहा छ मेरा आँखा हरपल रसाइरहेका छन्, मैले आँसु पिइरहेको छु, तैपनि किन किन यो मन तिम्रै प्रतीक्षामा प्यासी बनिरहेको छ। शैलनरको अनुहारबाट उनी बिरामी थिए भन्ने कुरा प्रष्ट देखिन्थ्यो। उनको वफादार नोकरले यो कुरा बुझ्यो र चिन्तित भयो। उसले मालिकसँग सोध्यो, होइन, यहाँलाई के पीडा छ? शैलनरले भने, केही पनि छैन, तिमी त्यसै चिन्तित हुन्छौ। तर नोकरले मानेन। शैलनरले नमान्दा नमान्दै पनि उसले डाक्टर बोलाएर ल्यायो। डाक्टर शैलनरको पुरानो साथी थियो। डाक्टरले जोसेफाइनकै जस्तो व्यथाले शैलनरलाई ग्रस्त गर्न लागेको कुरा बुझ्यो। शैलनरको पनि होसक्रम या नर्भस सिस्टम खलबलिएको रहेछ। शैलनरलाई यस बखत कडा ज्वरो आएको थियो। उनको ज्वरो रातमा झन बढ्दथ्यो। उनी बरबराउँदै मूर्छा पनि परे र रातभर जोसेफाइनको दिलरुबाको बारेमा बरबराइरहे। भोलिपल्ट बिहान उनको हालत अलि सुध्रियो। उनले अलि बेस भयो भनी डाक्टरलाई भने, तर डाक्टरलाई पत्यार लागेन र चिन्ता लागि नै रह्यो। शैलनरले रातको सबै घटना डाक्टरलाई बताए। डाक्टर वास्तविक कुरोमा मात्र विश्वास गर्दथे र उनले त्यो सबै शैलनरको मनको भ्रम मात्र हो भनी अनेकौं प्रमाण दिएर सिद्ध गरे। परन्तु शैलनर आफ्नै जिद्दीमा अडिरहे। साँझसम्ममा त शैलनर निकै शक्तिहीन देखिए। सूर्यास्तपछि उनले स्वर कपाउँदै भने, मलाई जोसेफाइनको कोठामा लैजानुहोस्। त्यही भयो। शैलनर बिस्तारै हात टेकेर बसे र मौन एवं गम्भीर भई चारैतिर हेर्न थाले। त्यस कोठाको प्रत्येक चिजमा उनका कैयौं मिठा सम्झनाहरू मिसिएका थिए। ती सब सम्झना एक एक गरी उसको मानस पटलमा आउन थाले। उसका नयन रसिला भए। त्यस दिन शैलनरले आफ्ना हरेक दृष्टिमा पखेटा फटफटाउँदै आफैतर्फ आइरहेको जोसेफाइनलाई देखे। त्यसै समयमा उसको अनौठो सोच आयो र उसले आफ्ना हरेक नजिकका नातेदार र साथीहरूलाई सम्पर्क गरे। उनको धोद्रे स्वर सुन्ने बित्तिकै डाक्टर त्यहाँ आइपुगे र शैलनरलाई सान्त्वना दिन थाले। तर शैलनरमा अकस्मात ठूलो परिवर्तन आयो। ऊ बदलिए। उसको पहेँलो अनुहार चम्किलो देखियो। उनी बेहोसीमै बरबराउन थाले, मेरी जोसेफाइन, मैले यो संसार छोड्नु अघि तिमी मेरो सामु आइदेऊ।
मलाई स्वागत गर, म तिमी बिना यहाँ एक्लै भएँ, पागल जस्तै भएँ। ठिक त्यसै बखत त्यस दिलरुबाको तारबाट अनौठो झङ्कार सुनिन थाल्यो। मधुर धुन निस्कियो। उनले बाँसुरी बजाएनन्, बरु हर्षित भएर कराए, मेरी जोसेफाइन, म आउँछु, म आउँछु। त्यति भनेर ऊ चुप लागे। उसको शरीर लुलो हुँदै गयो। दिलरुबाको धुन पनि बिस्तारै मसिनो हुँदै गयो। आखिरमा साइलेनरले एकपटक लामो सास ताने। उसको शरीर निलो हुँदै गयो अनि आँखा बिस्तारै गर्दै बन्द भए। ऊ सिताङ्ग भए। त्यसै बखत मानौ कुनै अदृश्य आत्माले चुडालेको झैँ गरी द साहित्यकार थियोडर कर्नरद्वारा लिखित the liar या दिलरुबा। आजका यी कार्यक्रमहरूलाई यहीँ बिट मार्दै अर्को साता पुनः भेट हुने बाचा गर्दछु र।